तर मलाई लाग्दछ हामी सिरियस हुनुपर्छ। जस्तो भनौँ, अहिले सम्पत्ति छानबिन सम्बन्धी समिति बनाउने भनियो, अब राम्रो कुरा हो, तर हामी कहाँ सम्पत्ति छानबिन सम्बन्धी पुराना जुन प्रयासहरू छन् ती किन सफल हुन सकेनन् भन्दा किनभने हामीसँग त्यस सम्बन्धी ऐन छैन। हामीसँग भ्रष्टाचार निवारण ऐन छ फर इक्जाम्पल, हैन? हामी कहाँ चाहिँ के भनेदेखि सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन छ। विभिन्न ऐन अन्तर्गत सम्पत्तिका बारेमा विभिन्न पर्पसले चाहिँ काम त्यो छानबिन हुन सक्दछ। तर सम्पत्ति छानबिन भनेको त्यसको व्यापक उद्देश्य, त्यो कानुनी परिभाषा हामीले निर्माण गर्नुपर्छ। सँगसँगै यो छानबिन गर्ने समितिको क्षेत्राधिकार के हुन्छ, त्यो क्षेत्राधिकारलाई हामीले कसरी एक्जिस्टिङ इन्स्टिट्युसनहरू जस्तो भनौँ अख्तियार दुरुपयोगसँग कसरी समन्वय गर्छौँ, कसरी अन्य राजस्व सम्बन्धी जिम्मेवारी अहिले चाहिँ खारेज गर्ने भनिँदैछ, खारेज होला तर कसैले त त्यो काम गर्ला नि हो।
त्यसको साटो कुन अवयवले गर्ने त?
हो, जसले गर्छ उसँग त फेरि समन्वय गर्नु पर्ला, त्यो कुरा होला। तपाईँ कुनै पनि संस्थालाई तपाईँले नेपाल सरकारले सिर्जना गर्यो भनेर नेपालको सर्वोच्च अदालतले, जिल्ला या कुनै पनि अदालतले तपाईँ आफ्नो डकुमेन्टहरू तपाईँलाई दिन्छ? दिँदैन नि त। अख्तियारले यो किन यो समितिलाई ल गठन भयो, अख्तियारसँग माग्नुभयो भने पहिले चाहिँ दिने किन, हाम्रो कानुनी कर्तव्य छैन तिमीलाई दिनुपर्ने, हामी यो संवैधानिक अङ्ग हौँ भन्छ नि त। हो, त्यस हुनाले यो एउटा परिभाषाको कुरो, सम्पत्ति छानबिन किन, के का लागि, त्यसको उद्देश्य क्लियर गर्नु पर्यो। सँगसँगै दोस्रो हामी क्षेत्राधिकारलाई स्पष्ट गरिदिनु पर्यो। समन्वयात्मक जुन सम्बन्ध छ विभिन्न संस्थाहरूसँग, हो त्यसलाई स्पष्ट गरिदिनु पर्यो। अनि सँगसँगै तेस्रो चाहिँ प्रोटोकलका कुराहरू छन्। तपाईँको पब्लिकको इन्फर्मेसन ल्याएर तपाईँ जथाभावी चाहिँ सार्वजनिक गर्न पाइँदैन, होइन? कन्फिडेन्सियालिटी यो जुन के भनेदेखि कसैको पनि पर्सनल डेटाहरू तपाईँ त्यसलाई संरक्षण गरिनु पर्दछ। त कानुन लागू गर्ने संस्थाहरूले प्रयोग गर्न पायो, तर ऊ पब्लिकमा त्यसैका कारण असुरक्षित भएर हिँड्नुपर्ने, लज्जित भएर हिँड्नुपर्ने, जहिले पनि के अरे भाषा छलेर चाहिँ बोल्नुपर्ने अवस्था निर्माण नहोस्। त अब समिति बनाउने भनियो, बरु कानुन बनाउने त्यसपछि समिति बनाउने भनेको भए कुरा मिल्थ्यो होला। त्यसो हुनाले हामी त्यो 100 दिनको कन्सेप्टमा होइन, ठिकै छ समिति अहिले बन्यो भने पनि त्यसलाई कानुनी प्रारूप दिनु पर्यो, आधार दिनु पर्यो, संरचना दिनु पर्यो, ताकि त्यसले काम गर्न सकोस्। र मलाई के लाग्छ भने व्यक्तिगत रूपमा हामी कहाँ सम्पत्तिको इस्यु यस्तो ठुलो इस्यु छ, यो यति दशकौँदेखिको जुन भ्रष्टाचारले गर्दा तपाईँ एउटा टास्क फोर्स बनाएर, एउटा समिति बनाएर 1 वर्ष 2 वर्ष काम गरेर यो समस्या समाधान हुँदैन। यसका लागि एउटा पर्मानेन्ट बडी चाहियो र उसको काम नै के हुनु पर्यो भने त्यो सम्पत्तिको बारेमा छानबिन गरिराख्ने।
अख्तियारले सक्दैन त्यो, उसको क्षेत्राधिकार होइन।
अख्तियार यस्तो छ, अख्तियारसँग त्यो कम्पिटेन्स छैन। अख्तियारले केसको सन्दर्भमा गर्ने हो, तर केसको सन्दर्भमा होइन, हामीलाई एउटा संस्थाले गरिसकेपछि त्यसैको प्रयोग विभिन्न संस्थाले गर्न सक्दछन्, तर हाम्रो डेटाबेस चाहिँ क्लियर हुन्छ, हैन? अहिले जस्तो भनौँ न, अहिले यही आएको छ हैन, गौरीबहादुर कार्कीको प्रतिवेदन छ, त्यो त सिफारिस हो, त्यसको कानुनी हैसियत के हो? तपाईँलाई मैले त्यो सिफारिस सरकारले टेबलमुनि राख्न पनि सक्छ, कार्यान्वयन गर्न पनि सक्छ, या चाहिँ होइन यसलाई थन्काइदिउँ अहिलेलाई भनेर भन्न पनि सक्छ। त्यो हिसाबले होइन, हामी यस्तो छानबिन हुनु पर्यो कि कज अफ एक्सन देखिन्छ भने त्यसमा पुलिसले क्षेत्राधिकार ग्रहण गर्ने बाध्यता होस्, सरकारी वकिलले त्यसलाई आधार बनाएर केस चाहिँ फर्दर इन्भेस्टिगेसन गराउनु पर्ने अवस्था आओस्, अख्तियारले कारवाही गर्नुपर्ने अवस्था आओस् if it relates with corruption। अब यो सबै कुरो चाहिँ हामी पहिलेदेखिको प्रब्लम बुझेर एउटा बुलेट पोइन्ट आएको होइन नि त। यस्तो चाहियो भने आयो, तर हामीसँग कानुनी त्यो क्षेत्राधिकार सिर्जना।